छ। आई भोटिङ जुन फिलिपिन्स लगायत अरू कतिवटा देशमा यसको अभ्यास भएको छ, हामीले त्यसको पनि अभ्यास गरिराखेको छौँ र हामीले आफैले आफैलाई एउटा चुनौतीको रूपमा के राखेको छौँ भने यदि रास्वपाले अहिले आफ्ना प्रवासमा रहेका प्रतिनिधिहरूलाई I voting मार्फत सहभागिता जनाउन सक्दैन भने आगामी निर्वाचनमा I voting कसरी सफल होला त भनेर हामी आफै पनि यसमा आफैले आफैलाई चुनौतीको रूपमा राखेर त्यो प्रयास गरिरहेका छौँ।
कति देशबाट सहभागी हुनुहुँदैछ?
अहिलेसम्म 163 जना प्रवासबाट सहभागी भएको पाइएको छ प्रतिनिधिहरू र यो थपिने क्रम पनि छ। आज बिहानको अपडेट अनुसार 163 जना लगभग 40वटा देशबाट भन्दैछ। कुनै देशबाट सङ्ख्यागत रूपमा धेरै, स्वाभाविक रूपमा छिमेकी राष्ट्रहरूबाट धेरै हुने, भारतबाट धेरै हुने त्यो छ। तपाईँहरूले तल हेर्न पनि सक्नुहुन्छ, जापानको उल्लेख्य सहभागिता रहेको पाइन्छ, मकाउको राम्रो सहभागिता छ, भारतको स्वाभाविक रूपमा हुने नै भयो। यसरी केही देशहरूको उल्लेख्य सम्भावना सहभागिता छ। माल्टा जस्तो देशबाट पनि धेरैजना आउनुभएको छ, बेल्जियमबाट राम्रो सङ्ख्यामा हुनुहुन्छ। लगभग 40वटा देशबाट अहिलेसम्म बिहानको अपडेट हो यो, 9 बजेसम्मको अपडेट चाहिँ 163 जना आइसक्नु सहभागिता भइसकेको छ।
यही तरिकाले कार्यतालिका प्रभावित हुँदै गयो भने महाधिवेशन चाहिँ कति दिन लम्बिन्छ?
मैले अघि यो कुरामा चर्चा गरिसकेँ। हामी अस्तिको केन्द्रीय समितिको बैठकमै पनि यो बारेमा हामीले चर्चा गरेका थियौँ कि जसरी तयारीहरू भइराखेको छ र जसरी हामी विलम्ब होस् तर गल्ती नहोस् भन्ने हिसाबले अगाडि बढिराखेको छौँ। 2-4 घन्टा विलम्ब हुँदैमा यो 5 वर्षको पश्चाताप नहोस्, फेरि त्यो बेला यसरी गरिएको थियो, यसो गरेको भए हुन्थ्यो भन्ने कुरा। मैले अघि मध्य प्रदेशको उदाहरण दिएँ कि 553, 593 जनाको सूची हिजो सार्वजनिक भयो, तर आज आएर 83 जनाले मेरो नाम छुट्यो भनेर दाबी गर्नुभयो। 2-4 घन्टा ढिलो हुँदा हुन्छ तर छुटिनु चाहिँ हुँदैन। त्यसैले गर्दाखेरि पनि यसलाई हामी आत्तिएका छैनौँ, स्वाभाविक रूपमा लिएको छौँ र यस्ता यस्ता सम्भावनाको कारण, यस्ता यस्ता कारकहरूले गर्दाखेरि एक दिन अलि लम्बिन सक्छ है भनेर हामी अस्ति केन्द्रीय समितिको बैठकमा नै पनि चर्चा गरेको थियौँ। त्यसैले मानसिक रूपमा हामी तयार छौँ यस्तो कुराहरूको लागि।
जस्तो प्रतिनिधिहरू व्यवस्थापन गर्ने बाँकी रहेछ, आज नै चाहिँ बन्द सत्र सुरु हुन्छ कि हुँदैन होला?
बन्द सत्र त हुन्छ नै, आज नै स्वाभाविक रूपमा भइहाल्छ, तर अलि विलम्ब भइ नै सक्यो र त्यसमा अलिकति एउटा अहिले हामीले के रणनीति तयारी गर्दैछौँ भने हिजोको सूची अनुसारको दर्ता सुरुवात गरौँ र जति छुटिएको छ त्यसमा अर्को टिमले त्यसमा होमवर्क पनि गर्दै गरौँ।
अनि
त्यसैले गर्दाखेरि दर्ता प्रक्रिया पनि भइरहेको छ र छुटिएकोलाई समेट्नको लागि ब्याकग्राउन्डमा काम पनि भइरहेको छ।
भनेको जस्तो 4200को कुरा छ होइन, कति 4500 पुग्ने हुनुभयो कि अझ बढी पुग्ने हुनुभयो प्रतिनिधि चाहिँ?
4300सम्म बिहानसम्मको अपडेट थियो, यसमा थपिएला जस्तो छ, 4500सम्म पुग्न सक्छ।
हजुर,
यो तपाईँहरूको व्यवस्थापन एकदमै फितलो देखियो भनिरहेको नि, जो आएका प्रतिनिधिहरूले हामी एकदमै व्यवस्थापनमा चाहिँ जिरो नै दिन्छौँ भनिरहनु भएको छ, किन यस्तो फितलो आयो?
महाधिवेशनको यो प्रक्रिया बुझ्नै बाँकी हो कि के हो?
पहिलो महाधिवेशन हो, कतिवटा कुरा यस्तो हुन्छ भनेर हामीले पहिला नै आकलन गरिसकेको थिएन कतिवटा कुरा। अर्को कुरा, हामीले सुरुवातमा महाधिवेशनको मिति तोक्दै गर्दाखेरि 3000 जति प्रतिनिधि हुन सक्नुहुन्छ होला भनेर सोचेको थियौँ। प्रवासबाट पनि 30-40 जना जस्तो आउनुहुन्छ होला भनेर सोचेको थियौँ। हामीले सोचेको भन्दा 4 गुणा धेरै आउनुभयो। यहाँको सहभागिता पनि उल्लेख्य छ। प्रतिनिधि नभएको व्यक्तिहरू नेता कार्यकर्तालाई भेट्नको लागि मात्र भए पनि आउनुभएको छ धेरै उल्लेख्य सङ्ख्यामा। मलाई लाग्छ जति प्रतिनिधि हुनुहुन्छ त्यत्तिकै सङ्ख्यामा सहभागी पनि हुनुहुन्छ। यसले गर्दाखेरि हाम्रो आकलनभन्दा अलि उत्साहजनक सहभागिता, यसलाई सकारात्मक पक्षमा लियौँ। तर त्यो भन्दैमा जुन कमजोरी भएको छ त्यो कमजोरी हो नै, त्यसलाई नकार्न सकिँदैन र त्यसलाई नकारेर फेरि हामीले त्यसलाई नकार्दै बहाना पनि गर्नु हुँदैन। यथार्थ हो, कमजोरी भएको छ, व्यवस्थापकीय कमजोरी। र यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन हो।
त्यसैले गर्दा कतिवटा चेकलिस्टहरू, कतिवटा एसओपी कार्यविधिहरू बनाउने हाम्रो लागि पनि लर्निङ हो कि यस्तो हुँदो रहेछ है, यो कुरा सोच्नु पर्दो रहेछ है भनेर। अर्को कुरा अब यो टेम्परेचरले गर्दाखेरि पनि मान्छे अलि धेरै चाँडै थाक्ने, होइन, धेरै चाँडै चिडचिडाहट हुने त्यो पनि छ। धन्न मान्छेहरू रिसाइसक्नु भएको छैन अहिलेसम्म। दिएको छ आई भोटिङमा जुन फिलिपिन्स लगायत अरू कतिवटा देशमा यसको अभ्यास भएको छ, हामीले त्यसको पनि अभ्यास गरिराखेको छौँ र हामीले आफैले आफैलाई एउटा चुनौतीको रूपमा के राखेको छौँ भने यदि रास्वपाले अहिले आफ्ना प्रवासमा रहेका प्रतिनिधिहरूलाई I voting मार्फत सहभागिता जनाउन सक्दैन भने आगामी निर्वाचनमा I voting कसरी सफल होला त भनेर हामी आफै पनि यसमा आफैले आफैलाई चुनौतीको रूपमा राखेर त्यो प्रयास गरिरहेका छौँ।
कति देशबाट सहभागी हुनुहुँदैछ?
अहिलेसम्म 163 जना प्रवासबाट सहभागी भएको पाइएको छ प्रतिनिधिहरू र यो थपिने क्रम पनि छ। आज बिहानको अपडेट अनुसार 163 जना लगभग 40वटा देशबाट भनेछ। कुनै देशबाट सङ्ख्यागत रूपमा धेरै, स्वाभाविक रूपमा छिमेकी राष्ट्रहरूबाट धेरै हुने, भारतबाट धेरै हुने त्यो छ। तपाईँहरूले तल हेर्न पनि सक्नुहुन्छ, जापानको उल्लेख्य सहभागिता रहेको पाइन्छ, मकाउको राम्रो सहभागिता छ, भारतको स्वाभाविक रूपमा हुने नै भयो। यसरी केही देशहरूको उल्लेख्य सम्भावना सहभागिता छ। माल्टा जस्तो देशबाट पनि धेरैजना आउनुभएको छ, बेल्जियमबाट राम्रो सङ्ख्यामा आउनुहुन्छ। लगभग 40वटा देशबाट अहिलेसम्म बिहानको अपडेट हो यो, 9 बजेसम्मको अपडेट चाहिँ 163 जना आइसक्नु सहभागिता भइसकेको छ।
यही तरिकाले कार्यतालिका प्रभावित हुँदै गयो भने महाधिवेशन चाहिँ कति दिन लम्बिन्छ?
मैले अघि यो कुरामा चर्चा गरिसकेँ। हामी अस्तिको केन्द्रीय समितिको बैठकमै पनि यो बारेमा हामीले चर्चा गरेका थियौँ कि जसरी तयारीहरू भइराखेको छ र जसरी हामी विलम्ब होस् तर गल्ती नहोस् भन्ने हिसाबले अगाडि बढिराखेको छौँ। 2-4 घन्टा विलम्ब हुँदैमा यो 5 वर्षको पश्चाताप नहोस्, फेरि त्यो बेला यसरी गरिएको थियो, यसो गरेको भए हुन्थ्यो भन्ने कुरा। मैले अघि मध्य प्रदेशको उदाहरण दिएँ कि 553, 593 जनाको सूची हिजो सार्वजनिक भयो, तर आज आएर 83 जनाले मेरो नाम छुट्यो भनेर दाबी गर्नुभयो। 2-4 घन्टा ढिलो हुँदा हुन्छ तर छुटिनु चाहिँ हुँदैन। त्यसैले गर्दाखेरि पनि यसलाई हामी आत्तिएका छैनौँ, स्वाभाविक रूपमा लिएको छौँ र यस्ता यस्ता सम्भावनाको कारण, यस्ता यस्ता कारकहरूले गर्दाखेरि एक दिन अलि लम्बिन सक्छ है भनेर हामी अस्ति केन्द्रीय समितिको बैठकमा नै पनि चर्चा गरेको थियौँ। त्यसैले मानसिक रूपमा हामी तयार छौँ यस्तो कुराहरूको लागि।
जस्तो प्रतिनिधिहरू व्यवस्थापन गर्ने बाँकी रहेछ, आज नै चाहिँ बन्द सत्र सुरु हुन्छ कि हुँदैन होला?
बन्द सत्र त हुन्छ नै, आज नै स्वाभाविक रूपमा भइहाल्छ, तर अलि विलम्ब भइ नै सक्यो र त्यसमा अलिकति एउटा अहिले हामीले के रणनीति तयारी गर्दैछौँ भने हिजोको सूची अनुसारको दर्ता सुरुवात गरौँ र जति छुटिएको छ त्यसमा अर्को टिमले त्यसमा होमवर्क पनि गर्दै गरौँ। त्यसैले गर्दाखेरि दर्ता प्रक्रिया पनि भइरहेको छ र छुटिएकोलाई समेट्नको लागि ब्याकग्राउन्डमा काम पनि भइरहेको छ।
भनेको जस्तो 4200को कुरा छ होइन, कति 4500 पुग्ने हुनुभयो कि अझ बढी पुग्ने हुनुभयो प्रतिनिधि चाहिँ?
4300सम्म बिहानसम्मको अपडेट थियो, त्यसमा थपिएला जस्तो छ, 4500सम्म पुग्न सक्छ।
हजुर,
अनि यो तपाईँहरूको व्यवस्थापन एकदमै फितलो देखियो भनिरहेको नि, जो आएका प्रतिनिधिहरूले हामी एकदमै व्यवस्थापनमा चाहिँ जिरो नै दिन्छौँ भनिरहनु भएको छ, किन यस्तो फितलो आयो?
महाधिवेशनको यो प्रक्रिया बुझ्नै बाँकी हो कि के हो?
पहिलो महाधिवेशन हो, कतिवटा कुरा यस्तो हुन्छ भनेर हामीले पहिला नै आकलन गरिसकेको थिएन कतिवटा कुरा। अर्को कुरा हामीले सुरुवातमा महाधिवेशनको मिति तोक्दै गर्दाखेरि 3000 जति प्रतिनिधि हुन सक्नुहुन्छ होला भनेर सोचेको थियौँ। प्रवासबाट पनि 30-40 जना जस्तो आउनुहुन्छ होला भनेर सोचेको थियौँ। हामीले सोचेको भन्दा 4 गुणा धेरै आउनुभयो। यहाँको सहभागिता पनि उल्लेख्य छ। प्रतिनिधि नभएको व्यक्तिहरू नेता कार्यकर्तालाई भेट्नको लागि मात्र भए पनि आउनुभएको छ धेरै उल्लेख्य सङ्ख्यामा। मलाई लाग्छ जति प्रतिनिधि हुनुहुन्छ त्यत्तिकै सङ्ख्यामा सहभागी पनि हुनुहुन्छ। यसले गर्दाखेरि हाम्रो आकलनभन्दा अलि उत्साहजनक सहभागिता, यसलाई सकारात्मक पक्षमा लियौँ। तर त्यो भन्दैमा जुन कमजोरी भएको छ त्यो कमजोरी हो नै, त्यसलाई नकार्न सकिँदैन र त्यसलाई नकारेर फेरि हामीले त्यसलाई नकार्दै बहाना पनि गर्नु हुँदैन। यथार्थ हो, कमजोरी भएको छ, व्यवस्थापकीय कमजोरी, र यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन हो। त्यसैले गर्दा कतिवटा चेकलिस्टहरू, कतिवटा एसओपी कार्यविधिहरू बनाउने हाम्रो लागि पनि लर्निङ हो कि यस्तो हुँदो रहेछ है, यो यो कुरा सोच्नु पर्दो रहेछ है भनेर। अर्को कुरा अब यो टेम्परेचरले गर्दाखेरि पनि मान्छे अलि धेरै चाँडै थाक्ने, होइन, धेरै चाँडै चिडचिडाहट हुने त्यो पनि छ। धन्न मान्छेहरू रिसाइसक्नु भएको छैन अहिलेसम्म।